हुन्छ कि।
होइन, फ्याट्टै मान्छे मरिहाल्यो भने त ल मऱ्यो है भन्ने हुन्छ कि। उहाँहरू चाहिँ एटलास यो जंगलको छेउमा आएर बस्नुको कारण चाहिँ कस्तो रहेछ?
अनि यस्तो हो सर, अनि उनीहरू भुटानबाट नेपाल आएर यो हाम्रो बेल्टारमा आएर बसेका रहेछन् होइन। आएर बस्दाखेरि यो मेरो एकजना मेरो आफ्नै दिदी बेल्टारमा घर छ।
हजुर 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 हजुर।
अनि उहाँले के भन्नुभयो भनेदेखि यहाँ हाम्रो त्यति बेला अब यहाँ कपडा सिउनेहरू पनि थिएनन् क्या, जे होस् अब यहाँ कपडा सिउने कोही पनि मास्टरहरू भुटानबाट बेल्टार
खास चाहिँ उहाँहरू भुटानदेखि आउनुभएको।
हजुर,
आएको कति वर्ष भएको थियो त्यो चाहिँ मलाई एकदम थाहा भएन होइन, 6-7 वर्ष भएछ,
6-7 वर्ष भएको, 6-7 वर्ष भएको
हजुर हजुर।
उनीहरूको आफन्तले ल्याए आएछन्। अनि त्यहाँबाट मेरो दिदीले के भन्यो भने यस्तो यस्तो कपडाहरू पनि सिउँछ, अब यहाँ कपडा सिउने मान्छे पनि छैनन्, उनीहरूको बुवा आमा नै हुनुहुन्थ्यो। अनि त्यसो भनेपछि लु नि त यतै हामी एक ठाउँमा ल्याएर राखौँ भनेर मगायौँ होइन।
हजुर।
मगाउँदाखेरि मेरो घर अलिक तल रोडकै छेउमा छ, त्योभन्दा माथितिर यस्तो भित्तामा एकजना राईले त्यहाँ घर बनाउन दिनुभयो। दिइसकेपछि उनीहरू घर बनाएर त्यहाँ बसे।
उहाँहरू दुईजना।
उसको बिहा भएको थिएन, ऊ
बिहा भएको
ए बिहे भएको थिएन?
कान्छो पनि सानै थियो भनौँ न, उसको सानै थियो।
ए हजुर हजुर।
अनि उसको बिहा भएको थिएन
दुवैजना भुटानदेखि आउनुभएको?
होइन, म
होइन, ऊ होइन,
ए
मात्रै, उसले चाहिँ।
उहीको उसको बुवा आमा हुनुहुन्थ्यो, बुवा आमा खसिसक्नुभयो।
उहाँ चाहिँ यहीँको बासिन्दा?
अनि हजुर
ए भुटानदेखि आउनुभएको छ उहाँ चाहिँ?
हजुर हजुर,
अनि त्यसो भइसकेपछि उहाँ बसे होइन, उहाँ बसिरहेको थिए।
ए हजुर हजुर।
अनि बुवा खस्नु के अरे आमा खस्नुभयो। आमा खसिसकेपछि नखसिकन हो के अरे कान्छीलाई बिहा गरे, नखसी उसलाई बिहा गरे होइन।
नखसिने।
गरिसकेपछि आमा खस्नुभयो। आमा खसिसकेपछि यिनीहरू त्यहीँ बसिरहेको थिए। त्यहाँदेखि यता चाहिँ फेरि म बिहा गरेर गइहालेँ सर। त्यहाँबाट यता आएँ कहिले त्यो चाहिँ मलाई थाहा भएन होइन, किन आएँ के गर्न आएँ त्यति चाहिँ मलाई थाहा छ है।
जस्तो दाइ तपाईँ उता भुटानदेखि चाहिँ कोसँग आउनुभएको थियो?
भुटानबाट हामी दुई घर परिवार आएको, मेरो बुवाको एउटा मामाको परिवार र हाम्रो परिवार।
हजुर।
अनि मेरो दाजुभाइहरू छैनन्, म एकै भाइ, एकै भाइ।
तपाईँको अरू दाजुभाइहरू चाहिँ? ए तपाईँ एकै भाइ, बुवा आमा बित्नुभयो, दिदी बहिनी?
बुवा आमा बित्नुभयो, दिदीबहिनी पनि छैन।
ए तपाईँ एउटा मात्रै?
एउटा दिदी हो, उतै भुटानमै बितेको हो दिदी। अनि म 8 वर्षको उमेरमा नेपाल पसेको हो।
ए अहिले नागरिकता त छ तपाईँको?
नागरिकता छ, बनाएको छ।
यहीँ बनाउनु भयो? ए जस्ट यहीँको बासिन्दा हुन सक्नुभयो तपाईँले?
बुवाको नागरिकता थियो, त्यो भएर भन्नु भयो थियो।
ए बुवाकै नागरिकता थियो।
हजुर,
भुटान चाहिँ गयो बुवा जानुभएको थियो हो?
बुवा जानुभएको, अनि आमा पनि नेपाली नागरिक हो।
ए आमा पनि नेपाली नागरिक नै हो कि? अनि भुटानबाट खेदाएपछि यता?
भुटानबाट खेदाएपछि जुन आन्दोलन भयो, सूचना टाँसियो।
हजुर।
सूचना टाँसेपछि हामी अब यहाँ बस्न नहुने रहेछ भनेर बुवाहरूले हामीलाई नेपाल निकाल्नुभयो। अनि नेपाल निकालेर आएर हामी सिरुवानी बस्यौँ, बेटा सिरुवानी 6 वर्षसम्म त्यहाँ यसो जग्गा फाँडेर यसो घडेरी बनाएर बसेका थियौँ।
हजुर।
त्यहाँ पनि बस्दा बस्दै पछि अब त्यो वनले खेदो, हात्ती लगायो, घर भत्काइदियो, खेदो। अनि त्यस्तै हुँदा हुँदै यहाँ यसो सिउनेको खाँचो रहेछ। अनि उहाँ दिदीको दिदी उहीँ हुनुहुन्थ्यो। अनि उहाँले लु त्यहाँ जाएर बस,
यहाँ चाहिँ किन सर्नुभयो यहाँ चाहिँ?
होइन त्यही त। अनि म यहाँ गएर बस।
यो यस्तो हो सर, म भनिदिन्छु है, यो त्यहाँको जग्गा भर्खर त्यहाँको जग्गा चाहिँ अर्काको हो होइन, अलिक दिनलाई
अनि त्यहाँ आएर त्यहाँ बसेको थियौँ। अर्काको
ए
बस्न दिएको थियो। पछि यहाँ हाम्रो यो बाढी पीडितहरूलाई अलिकति
जग्गा
हजुर हजुर
राहतको लागि चाहिँ अब किन खोलामा त्यो पारिपट्टि पनि अब एउटा डाँडो छ होइन सर, त्यहाँ तिर्जुकाले मान्छे लान थालेपछि घरहरू अब त्यहाँ आउने जाने नसकेपछि उता पनि दियो अलिकति जग्गा।
हजुर हजुर। ए
अनि यो पनि अलिकति बस्तीको लागि फडनी गरेर यिनीहरूले
अनि फडानी गरेर वनले
ए त्यो
आफ्नो बनाएर
दियो र अनि यहाँ बस्यो।
सुकुम्बासी आयोग खुलेको बेला?
हजुर हो हजुर।
हजुर,
अनि त्यति बेला
ए अहिले चाहिँ यो तपाईँको सुकुम्बासी नै छ कि
यो सुकुम्बासी
सो अहिले
कोइली नै छ?
अहिले नै हो,
नै छ।
माटो? ए हजुर हजुर।
नापी भइसक्यो, तर पूर्जा आउने उ नै छैन, पूर्जा आएको छैन।
नाभी भयो, पूर्जा सुर्जा केही आएको छैन।
नापी त त्यो आयोगले गरेको होला।
हजुर एक वर्ष भयो नापी भएको पनि, धेरै पनि भएको छैन,
एक वर्ष
ओहो, एक वर्ष मात्रै भयो है।
एक वर्ष मात्रै हो। अनि यहाँ पनि अब धेरै त छैन, कति होला त्यही 1-1.5 कट्ठा कति जग्गा छ होइन, त्यही गरेर यसो बसेका
कतिखेर 2-3 1-1.5 कट्ठा
अब के अरे बकैदा धनी पूर्जा भएको जग्गा भए पनि यसो अलिअलि
छन्। हो
गरौँ है भन्न भन्नुहुन्थ्यो,
बेचेर उपचार गर्नुहुन्थ्यो होइन?
गर्नुहुन्छ, त्यो पनि छैन, पूर्जा आएको छैन।
त्यो पनि छैन।
अब कहिले आउँछ त्यसको पनि पूर्जा होइन, भर्खर नापी भएर गएको छ। अब सरकार फेरि फेरि गर्छ, त्यही कारणले
अब उहाँको बिजोग पो भयो त हो लास्टै अब त है।
बिजोग भयो। अब।
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने र भुटान को जति पनि नेपाली दाजुभाइ नेपाली भाषीहरू हुनुहुन्थ्यो उहाँहरू नेपाल आएर बस्नुभयो। अनि अधिकांश अहिले अमेरिकामा पनि हुनुहुन्छ र विभिन्न देशहरूमा पनि हुनुहुन्छ नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमा बुवा जो कोहीले पनि यो भिडियो हेर्नुभयो भने हेर्नुहोस्, तपाईँ जस्तै भुटानबाट खेदिएर आएको मान्छे हो उहाँ र आज नेपालमा उहाँ बासिन्दा भएर बस्नुभयो र अहिले उहाँको जीवनमा यति ठुलो वज्रपात आइलाग्यो कि अब उहाँको गर्ने अवस्था केही छैन। सम्पत्ति जग्गा जमिन भइदिएको भए बेचेर भए पनि उपचार गर्छु भन्ने एउटा हुन्थ्यो होला, त्यो पनि छैन। अनि बाँकी कुरो श्रीमतीलाई 3 चोटिसम्म अपरेसन गर्दा होइन, अनि के गर्नु अब?
हजुर हजुर
अब दाइ तपाईँको है यो भिडियो हामी प्रसारण गरिदिन्छौँ है, कतैबाट यसो सरसहयोगहरू जुट्यो भने म तपाईँलाई फेरि यो सहयोगहरू लिएर आइदिउँला होइन, अपरेसन गर्न लैजाउँला।
हजुर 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 हस् हजुर हस् हस् हजुर हजुर
अब तपाईँको श्रीमती एकचोटि बाँच्छ कि भन्ने होइन, आश गरौँ न त अब, किनभने 3 चोटिसम्म त गर्नुभएछ त।
हजुर।
होइन? के भन्नुहुन्छ तपाईँहरू?
हो हाम्रो त्यही छ, बाँचुन् राम्रो होस्, आस हुन्छ, बाँचुन् राम्रो होस्, उपचार गर्न पाइयोस् भन्ने चाहना छ हाम्रो पनि छरछिमेकीहरूको।
होइन? उहाँ त बोल्नै सक्नुहुन्न रहेछ।
अलिक बुझिँदैन, त्यो गाला चलेकाले गर्दाखेरि त्यो घाउ रन्किन्छ क्या, त्यो भएकाले बोल्न अलिक गाह्रो।
दिदी, तपाईँलाई देश विदेश सबै ठाउँबाट हेरिरहेछन् कि यता पर हेर्नु एकचोटि नमस्ते गर्नु सक्नुहुन्छ? नमस्ते भन्नु त।
नमस्ते गर्नु न।
बोल्न सक्नुहुन्छ?
बिस्तारै क्या।
हुँदैन।
कति दुखिरहेको होला है?
होइन, नमस्ते मात्रै यसरी मात्रै गर्नु।
हात मात्रै जोड्नु न।
लु त नमस्ते गर्नु त। बोल्न सक्नुहुन्न? नमस्ते भन्न सक्नुहुन्न? हजुर, दुख्छ?
घाउ दुख्छ।
ए,
घाउ दुख्छ बोल्दाखेरि।
अनि राति चाहिँ आइया आथा गर्नुहुन्न?
आइया के आइया रोको।
राति रुएर राम काटे छर्लङ्गै।
छर्लङ्गै?
उहाँहरू छिमेकी
है?
राति दिन यतिकै।
कति वर्ष भयो यसरी छर्लङ्गै बनाउनु भएको राति?
यो वर्षभन्दा भएको छैन, कति अहिले भएको
ए, 2-3 महिना। त्योभन्दा अगाडि चाहिँ
अलि सुत्न पाउनुहुन्थ्यो, ठिकै थियो।
दुख्दैछ भन्दैछ।
सुत्न चाहिँ अलिअलि आराम हुन्थ्यो। अहिले 3 महिना जति चाहिँ भयो यो सुत्न नपाएको चाहिँ।
3 महिना चाहिँ भयो। 3 महिना भयो त है, साह्रै गाह्रो बनाएको है।
साह्रै गाह्रो बनाएको।
अब
अगाडि त यसो अलिअलि हिँड्दै
हिँड्दै पनि थियो, अहिले त
अलिअलि
भरतपुर जाने आउने अनि हिँड्दै थियौँ।
अन्त अब खाना खानुहुन्छ?
खाना चाहिँ जाउलो पानी पानी
पनि खान सक्नु पानी पानी।
अनि त्यो जाउलो पुरै गिलो बनाएर चाहिँ अलिअलि
गिलो बनाएर त्यो पनि पानीकै बाक्लो होइन, पुरै पातलो बनाएर।
चामलको छोक्रा मुनि बस्छ, त्यसको पानी चाहिँ मार चाहिँ खाने हो, पिउन लाउने हो।
त्यस्तो गर्यो भने त कसरी बाँच्नु हो अनि है?
गाह्रो छ नि हामीलाई त, झन् हामीले रात दिन देख्नुपर्छ।
हात्ती जस्तै मोटो थियो?
ए, सानो मोटो हो मान्छे, मोटो त्यस्तो मान्छे हो, राम्री मोटो। अहिले त त्यो हेर्नु न, सबै क्यान्सरले गर्दा त्यो कालो अनुहार पहिले न पहिले राम्री मान्छे पो हो त।
ए,
त्यस्तो राम्री भयो त मान्छे त।
अहिले त अझै घटेको पो त त्यो।
यी खै कुनै दिदीबहिनी पनि त्यस्ता छैनन्, त्यति राम्री हो मान्छे पहिले, त्यस्तो राम्री मान्छे हो।
राम्री मान्छे, हट्टकट्ट भएको मान्छे, अहिले आधा चाहिँ छ शरीर?
मोटी राम्री। आधा पनि छैन होला।
आधा पनि छैन।
आधा पनि छैन।
छैन बिचरा, हात खुट्टा यत्र खान।
हेर्नु न, रोइराख्नु भएको छ। अब बोल्न त धेरै खोज्नु भएको होला नि, सक्नुहुन्न।
बिचरा छैन,
बोल्न त मन छ होला नि, बोलिने अब हुँदैन बोल्नै।
त्यही त। दिदी नरुनु नरुनु, तपाईँको अब 3 चोटि त अपरेसन गर्नुभएछ, अब योसँग 4 चोटि हुन्छ, 4 चोटिमा त तपाईँ ठिक हुनुहुन्छ होला। ल ल भन्नु त। हो, यति चाहिँ बोल्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म फेरि पनि अन्तमा उहाँ दिदीको लागि बचाइदिनको लागि सरसहयोग कसरी हुन्छ जुटाइदिनु होला भन्न चाहन्छु। हाम्रो भिडियोको नम्बरमा जुन नम्बर छ, भिडियोको स्क्रिनमा नम्बर छ, त्यसमा वाट्सएपहरू पनि छ, म्यासेज गर्नुहोला। वाट्सएपमा फोन नउठेको खण्डमा हामीलाई म्यासेज गरिराख्नुहोला, हामी जसरी पनि तपाईँहरूलाई रिप्लाई दिनेछौँ। र उहाँको यो ठाउँ कहाँ हो भन्नुहुन्छ भने उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 खहरे खोला भन्यो भने खैरा खोला, खैरा झोडा, यस खैरा खोलाको बोर्डै रहेछ होइन, त्यो भने सबैले थाहा हुन्छ है।
खैरा खैरा झोडा, हजुर हजुर
अब अन्तमा सबैजनालाई म के भन्छु भने नि, अब यो भिडियो सबैजनाले हेर्नुहुन्छ है, देश विदेशको लागि यसो सहयोग अपिल गर्दा केही भन्नुहुन्छ तपाईँ?
सहयोग गरिदिनु सबैजनाले मिलेर भन्ने चाहना छ, बचाउँ, राम्रो होस्।
बचाउने उपाय गर्नु पर्यो। अब के गर्नु त, अब त्यही
अझै अनि बचाउने उपाय गरिदिनु। अब यस्तो बिजोग छ, हामी हेर्न सक्दैनौँ यस्तो बिजोग, अब हामीले गर्न सकिएको छैन।
कस्तो कस्तो सरको चस्मा झऱ्यो।
अब
हजुर
त्यही छ।
एकजनाले मात्रै खर्च गर्नु पुग्दैन, अब सबैजनाले सहयोग भयो भने बाँच्छन् कि, त्यही हो।
हजुर, ओहो, त्यही त, अब थोपा थोपा बनेर समुद्र बने जस्तै होइन, एक एक रुपियाँ दुई दुई रुपियाँ।
हजुर हजुर, एक थोपाले गर्दा एक थोपा दुई थोपाले गर्दा समुद्र बन्छ।
हजुर,
अब त्यही हो भनाइ। अब के गर्नु त, अब उमेरमै जान दिनु पनि अलिक गाह्रै भयो।
ओहो,
अब अलिअलि फेरि बाँच्ने स्थिति हुन्छ कि।
होइन फ्याट्टै मान्छे मरिहाल्यो भने त ल मऱ्यो है भन्ने हुन्छ कि, आँखै अगाडि घिटिक घिटिक देख्दाखेरि क्या।
हजुर हजुर, हेर्न नसकिने भयो त
त्यही त, अब त्यो घिटिक घिटिक हुँदाखेरि अब के गरौँ कसो गरौँ हुन्छ होइन, लास्टै गाह्रो हो क्या यो चाहिँ।
बिजोग। हजुर।
मैले उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अब उहाँहरू निकै भावुक पनि हुनुभयो है। र अब उहाँको लागि अन्तिम पटक उहाँले चाहिँ केही उपाय नलागेर हामीलाई मिडियालाई बोलाउनु भएको छ कि, नत्र योभन्दा पहिला ती तीनचोटि अपरेसन गर्दाखेरि त यहीँ गाउँको छर छिमेकी सबैजनासँग के अरे सरसहयोग गुहारेर आफ्नो आफूले कमाएको जे जति राखेर उपचार गर्नुभयो। अब त्यति गर्दाखेरि सबै सखाप, अब त्यति भएपछि त अब बाँच्छन् कि भन्ने आश पनि थियो, तर फेरि पनि क्यान्सर बल्झिएर आइसकेपछि उहाँको अवस्था निकै नाजुक भएको हामीले बुझ्यौँ। र तपाईँले पनि यो भिडियो हेरेर यदि उहाँलाई बचाउनै पर्छ भन्ने जस्तो लाग्छ भने सहयोग गरिदिनु होला।
दर्शकवृन्द, हिजो नै उहाँले आत्तिँदै आत्तिँदै कुहिएको मान्छे, जिउँदै कुहिएको मान्छे छ आउनुहोस् भनेर आत्तिँदै आत्तिँदै हामीले फोन गर्नुभएको थियो। त्यो पनि यस्तो ठाउँमा कि एउटा गाउँमा केही पनि नआउने विकट, हेर्नुहोस् दृश्य, यस्तो घर रहेछ, यस्तो गाउँ रहेछ, यहाँ केही सेवा सुविधा छैन। यस ठाउँमा चाहिँ उहाँ काठमाडौँबाट तत्काल आएर हामीलाई फोन गरिसकेपछि हामी यस ठाउँमा आएका छौँ र उहाँले सहयोग गर्न चाहनुहुँदैछ र दिँदै हुनुहुन्छ र दिनुहोस् उहाँ क्यान्सर पीडितलाई, उहाँले दिँदै हुनुहुन्छ
तिमीले पक्रिने हो, तिमीले पक्र न। ल
दुईवटा हातले। ल हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
600 रुपियाँ।
हजुरको नाम?
मेरो ध्रुव पौडेल हो।
ए हजुरले नै हामीले यो ठाउँ बोलाउनु भएको हो नि त होइन?
मैले नै बोलाएको हजुरलाई।
हिजो आत्तिँदै हुनुहुन्थ्यो तपाईँ है, पुरै आत्तिनु भयो है।
हजुर, म आएर। हजुर।
ठिक छ, सम्पूर्णले तपाईँको पहिलोचोटि यो सहयोग हो हाम्रो मिडिया मार्फत चाहिँ, तर पहिला पहिला चाहिँ अब व्यक्तिगत तपाईँहरूले सहयोग गर्नुभयो होला होइन, तर मिडिया मार्फत चाहिँ अहिले सुरुवात तपाईँकोबाट भयो र हाम्रो अमेरिकामा हेर्नुहुने, सम्पूर्ण देश विदेशमा हेर्नुहुने पक्कै पनि यो तपाईँको सुरुवात हो, फेरि पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गर्छौँ।
पहिले पनि हामीले गरेको, फेरि पनि गरेको। हजुर।
दर्शकवृन्द, हेर्दा हेर्दै हामी आइसकेपछि सुरुवात मिडियाबाट भयो सहयोग। यी यस्ता हेर्नुहोस्, यी आमा हेर्नुहोस्, यति यता आमा हेर्नुहोस् त, यी यस्ता चाहिँ बुढी आमाले त सहयोग गर्नुभयो भने पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। र यता समाजसेवी दिदीहरू हुनुहुन्छ, उहाँहरूले हामी आइसकेपछि दोस्रो तेस्रो चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै सम्पूर्ण देश विदेशबाट पनि सहयोग गर्नुहुन्छ भने हामी ढुक्क परेर हामीले भिडियो निर्माण गरिरहेका छौँ। र यी जिउँदो लास बनी जिउँदो कुहिएका यी दिदीलाई सहयोग गर्दै हुनुहुन्छ। ल दिनुहोस् हजुरहरूले, हस् धन्यवाद तपाईँलाई। यसरी नै होइन, तपाईँहरूको यसरी नै सहयोगले सम्पूर्ण हजुर
तिम्रो निको होस् होइन, राम्रो भएर आऊ, अब पहिलेको जस्तै होस्।
राम्रो भएर आउनु।
अब हामीले सहयोग गऱ्यौँ होइन, अरूले पनि यसै गरी सबैले सहयोग गरिदिनु होला।
हो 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 हो।
मेरो नाम चाहिँ कमला रिजाल,
ए हजुरको नाम?
मेरो नाम चाहिँ फुलमाया मगर हो।
यही खैराझोडा 10 मा बस्ने हो हामी होइन।
ए के रायमाझी?
आले मगर।
रिता रायमाझी।
ए हजुर
मेरो कमला रिजाल हो होइन।
हजुर
मेरो फुलमाया मगर आले मगर हो।
ए
ल सबैले चाहिँ यसै गरी सहयोग गरेर उसलाई चाहिँ फेरि नयाँ जीवन दिनु पर्यो होइन।
राम्रोसँगले गर।
हजुर
अब हामीले पहिले पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ, बाँच्छ भने फेरि यो बचाउ अभियानको लागि सबैले अब देश विदेशबाट चाहिँ सबैले अब जुटेर सरसहयोग गरिदिनु होला, त्यही भन्छु म चाहिँ।
हजुर, त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु।
यसरी नै सहयोग गरिदिनु होला है त।
हस्।
हस् धन्यवाद।